राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई 12 क्षेत्र नम्बर 2बाट जुन एउटा टिकट प्रदान गर्नुभयो वैशाख 10 गतेको निर्वाचनलाई, त्यसको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण देशभरिका मेरा देश बाहिरका आदरणीय दाजुभाइ दिदीबहिनीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमालाई अप्ठ्यारो भइरहेको छ। नेपाल आमा जताततै सबै सेक्टरमा कुशासनले आक्रान्त भएकी छिन्। यस्तो बेलामा यदि हामीले आफ्नो राष्ट्रको लागि, नेपाल आमाको लागि नयाँ सिराबाट एक ठाउँमा उभिन सकेनौँ भने हामीले व्याप्त कुशासनलाई चिर्न सक्दैनौँ। देशमा सुशासनको विकल्प छैन, देशमा कानुनी राज्यको विकल्प छैन, देशमा सामाजिक न्याय, हिमाल पहाड तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा, नेपाल राष्ट्र जोगिने हुन् कि नहुने भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ। र अहिलेको अवस्थामा यस्तो विषम परिस्थितिमा सुशासन कायम गर्नको लागि सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्नको लागि हामीले, म मात्र होइन, सम्पूर्ण नेपालभित्रको नेपाल आमालाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ।